राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्। श्वास श्वासमा परमेश्वर छन्, परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्। श्वास श्वासमा परमेश्वर छन्, परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्। खोज्दा खोज्दै मन नै डुबेछ, सब तेरै ईश्वर यति बुझेछ। खोज्दा खोज्दै मन नै डुबेछ, सब तेरै ईश्वर यति बुझेछ। यो मन दोषी रोमलिएको भवसागरमै परिरहेको। राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्, परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्। हेर उतातिर झुल्किरहेको, दिन दिन जीवन चलिरहेको। हेर उतातिर झुल्किरहेको, दिन दिन जीवन चलिरहेको। सत्य र शान्ति मधु मुस्कान, ईश्वर तेरै हुन् वरदान। राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्। श्वास श्वासमा परमेश्वर छन्, परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्। बुझी बुझी यो जीवन जल्छ, थाहै नपाए आयु सकिन्छ।
बुझी बुझी यो जीवन जल्छ, थाहै नपाई आयु सकिन्छ। बेर भएपछि मन आत्तिन्छ, बेर भएपछि मन आत्तिन्छ, केवल तिम्रो पद सम्झिन्छ। राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्। श्वास श्वासमा परमेश्वर छन्, परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्। आउनुहोस्, अब सुन्दर सुन्दर पद्म पुराणको कथा हजुरहरूले पूज्य व्यासजी महाराजजीको मुखारविन्दबाट श्रवण गर्नुहुनेछ।
हरि ओम, हरि ओम, श्री राधे राधे। थोरै ओम ओम ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। वंशी विभूषित करा नवनीरदाभ पीताम्बरादरुणबिम्ब वफलाधरोष्ठा। पूर्णेन्दु सुन्दरमुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमद्हंससमारम्भां श्रीसनकादिकमध्यमां अस्मदाचार्यपर्यन्तां वंदे गुरु परंपरा। सब द्वारन को छोड़ के आयो मैं तेरे द्वार। हे वृषभानु की किशोरी, सबकी ओर निहार। हे वृषभानु की किशोरी, जरा मेरी ओर निहार। भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को, आज को आनंद को, पद्म महापुराण को, अष्टादश महापुराण को, समस्त स्थानीय देवी देवता को, सत्य सनातन वैदिक धर्म को जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित द्योत विदन्दित पीताम्बरधारी सर्वतन्त्र स्वतन्त्र जगद आधार केवल आधार सर्व आधार अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको यो प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति यी अष्टादशै पुराणहरूलाई कोटि कोटि नमन वन्दन। अष्टादश पुराण मध्येमा भगवानको हृदय स्वरूप मानिने पद्म पुराणलाई कोटि कोटि नमन वन्दन। यज्ञमा आवाहित स्थापित सबै देवी देवता विराजमान भगवती माता जगदम्बा श्री दुर्गा माता, यहाँ विराजमान समस्त देवी देवता सबै सबैका चरणमा कोटि कोटि दण्डवत नमन प्रणाम। अष्टादश महापुराण कार्यक्रमका संकल्पकर्ता श्रद्धेय नारायण कृष्ण गुरुज्यू, गणेश गुरुज्यू, अर्जुन गुरुजी, मिठो भक्ति सङ्गीतसँगै हामीलाई साथ दिनुभएको छ सङ्गीतज्ञ मित्र उदयराज अधिकारीज्यू, सँगसँगै यस मन्दिर व्यवस्थापन समितिका समस्त पदाधिकारीज्यूहरू, श्रीहरि प्रतिष्ठानका समस्त पदाधिकारीज्यूहरू, यो दिवाकालीन सत्रमा यो पद्म पुराणको कथा श्रवण गर्नका लागि उपस्थित हुनुभएका यसै क्षेत्रका सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, भगवानका अनन्य भक्तजनहरू, भक्तिमती आमा दिदीबहिनी एवं प्रिय बन्धुजन, यहाँहरू सबै सबैको अन्तर आत्मामा स्थित आत्मा स्वरूप परमात्मा राधा गोविन्दलाई मेरो कोटि कोटि नमन वन्दन स्वीकार्नुहोस्। एकपटक सबैले भनौँ राधे राधे। अझ एकपटक भनिदिनुहोस् त, आधे आधे होइन, अलिक पुरै पुरै भनौँ न एकचोटि। राधे राधे। यही भगवानको नामको सहारा लिँदै अब हामी आजको पद्म पुराणको कथातर्फ प्रवेश गर्नेछौँ। आज हामी अलिक छिटै पनि बसेका छौँ र 4 बजेसम्म हाम्रो कार्यक्रम रहनेछ। 5 बजेसम्म अब दिन छोटा भइसके, 2 बजेबाट 5 बजेसम्म बस्ने हाम्रो सिस्टम थियो हिजो अस्तिको। हिजो मैले यहाँ सबैको भावनालाई हेरेँ, अब कथा छोड्न पनि मन लाग्दैन, मन भित्रभित्र बक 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 पाकेको छ, उहाँ घर ढिलो भइसक्यो होइन, साँझ परिसक्यो, कति धन्दा गर्नुपर्ने। यहाँहरूको भावना हामी सबैले बुझ्यौँ। त्यसपछि यता बरु अलिक छिटै सुरु गर्ने, उता पनि 4 बजे 4:15 बजेको बिचमा हामी आरती गरेर बस फेरि सन्ध्याकालीन सत्रमा त फेरि हामी जोडिने नै छौँ। त यसरी अब करिब 4 बजेसम्म यहाँहरूको माझमा हामी सुन्दर सुन्दर पद्म पुराणका कथाहरूलाई यथामति यथासम्भव जोड्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैजना शान्त भएर बस्नुहोला। केवल म एउटा चिजको याचना गर्छु यहाँहरूसँग, केही अरू केही गर्नु पर्दैन, आनन्दले शान्त भएर बस्दिनु होला। विशेष कामै पर्यो भने बरु कसैलाई सुटुक्क उठेर बाहिर गएर त्यो कार्य सकेर आउने, है त्यो भित्र बसी बसी यताउता छलफल गर्न थाल्यो भने सबैलाई विघ्न हुन्छ कथामा। कसैले कथामा विघ्न गर्छ, कसैले दम्पति प्रीति भेदन गर्छ, श्रीमान श्रीमतीको बीचमा आनन्दले हाँसेर हैन आफ्ना विनोद गरेर बसिरहेको बेलामा त्यसलाई टुटाउने प्रयास गर्छ, कथामा विघ्न गर्छ भने त्यस्ता व्यक्तिलाई ब्रह्म हत्या गरेको जस्तो पाप लाग्छ अरे। है, मलाई इच्छा छ त्यस्तो पाप यहाँहरूलाई नलागोस्, सबैलाई बचाउन चाहन्छु म। त्यही भएर बीचमा धेरै बोल्ने यताउता विघ्न गर्नु हुँदैन। आफ्नो पनि कथा छोड्छ, अरूले पनि राम्रोसँग सुन्न पाइँदैन। त आउनुहोस् आजको कथामा हामी प्रवेश गर्छौँ। 2 मिनट भगवान नाम सङ्कीर्तन गर्दै गर्दै कथामा अगाडि बढ्नेछौँ। राधा सर्वेश्वर भगवानको, श्याम सुन्दर भगवानको, कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरे, कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरे। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। कृष्ण द्रविणो राधा राधया द्रविणो हरे, कृष्ण द्रविणो राधा राधया द्रविणो हरे। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण
राधे कृष्ण
हरि बोल।
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे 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 श्याम। सबैले गाउँ मधुर मधुर ताली बजाउँदै।
श्याम श्याम
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे राधे
कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे राधे
राधे श्याम राधे श्याम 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 राधे राधे
हरि बोल। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम श्याम श्याम
हरि बोल। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे,
राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम
राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, कृष्ण कृष्ण राधे राधे, श्याम श्याम राधे राधे, कृष्ण कृष्ण राधे राधे, श्याम श्याम राधे राधे। बोले राधा सर्वेश्वर भगवान को
जय हो,
श्याम सुंदर भगवान को
जय हो,
कृष्ण कन्हैया लाल को
जय हो।
यसरी भगवानको नाम संकीर्तनलाई गुणगान गर्दै आफ्नो मन अनि वाणीलाई पवित्र बनाउँदै आजको सुन्दर कथामा हामी प्रवेश गर्दैछौँ। पद्म पुराण अन्तर्गत बडा सुन्दर सुन्दर प्रसङ्गहरू यहाँ श्री शौनक आदि ऋषिलाई सुत नाम गरेका गुरुले सुनाइरहनु भएको छ। यही कथा पुलस्त्य नाम गरेका ऋषिले कसलाई सुनाउनु भएको छ? पुलस्त्य नाम गरेका ऋषिले पद्म पुराणको कथा कसलाई सुनाउँदै हुनुहुन्छ? हिजो अस्ति मैले भनेको थिएँ, ल है ध्यान दिएर सुन्नुपर्छ है। फेरि कथा जति के थाहा भयो भने बर्बाद हुन्छ नि फेरि, हैन? कथा कथा के थाहा, बस्ने बेलासम्म त आनन्द भयो, मस्त भएर सुन्यो, अनि जाने बेलामा हाय गर्यो, पछौडी टकटक्यायो, यहीँ गुरुजी हजुरका कथा हजुरले राख्नुहोस्, हामी गयौँ, छैन हाम्रो घरमा ठाउँ कथा राख्ने। ए हेर्नुहुन्छ? हेरेर मात्रै भन्दा पनि मनमा पनि राख्ने प्रयास गरौँ सकेसम्म। एउटा एउटा शब्दलाई, एउटा पुराणबाट एउटै प्रसङ्गलाई पनि यदि हामीले चिन्तन गर्न सक्यौँ, आत्मसात गर्न सक्यौँ भने त्यसले हाम्रो जीवनमा धेरै लाभ दिन सक्छ। हेर्नुहोस्, सुनेको कुरा राम्रोसँग बुझ्ने गरी र आफ्नो व्यवहारमा पनि उतार्ने गरी सुन्नुपर्छ सकेसम्म। 18 पुराण मध्येका 13 पुराण, 13 भइसक्यो गुरुदेव होइन, 13औं पुराण भइसके, अरू पनि बीचबीचमा धेरै सत्सङ्गहरू भएका छन्। कुन पुराण श्रवण गरेर हामीले के कुरा आफ्नो जीवनमा उतार्यौँ त, त्यो अति महत्त्वपूर्ण कुरा त्यो हो। भगवान प्रतिको आस्था विश्वास कतिको भयो त? दोहोर्याएर मात्रै, श्लोक दोहोर्याएर मात्रै केही हुनेवाला छैन। हेर्नुहोस्, एउटा प्रसङ्ग याद आयो, म सँगसँगै कथामा प्रवेश गर्छु। हामीले श्लोकहरू पाठ मात्रै, पुराण मात्रै दोहोर्याएर केही हुनेवाला छैन। त्यसबाट हामीले के ग्रहण गर्यौँ भन्ने कुरा अति महत्त्वपूर्ण कुरा हुन्छ। एकपटकको कुरा, चैतन्य महाप्रभु जगन्नाथपुरी दर्शन गर्न जाँदै हुनुहुँदो रहेछ। भगवानको जो अनन्य अनन्य भक्त चैतन्य महाप्रभु दर्शन गर्नको लागि जगन्नाथपुरी जाँदै हुनुहुँदो रहेछ। बीच बाटोमा एकजना वृद्ध बाबा, 80-82 वर्षका वृद्ध बाबाले पुरानो गीताको पुस्तक हातमा लिएर त्यही पान्ना यसरी मुसार्दै पल्टाउँदै बरबर आँसु, आँखाबाट आँसु निकाल्दै त्यही पुस्तकका पान्ना फर्काउँदै गर्नुभएको रहेछ। बुझ्ने कुरा छ, ध्यान दिनु होला। पुरानो गीताको पुस्तक हातमा लिएर त्यही पुस्तक हेर्नुहुन्छ, आँखाबाट आँसु झर्छ अनि तिनै पुस्तकहरू सुनसुन्याउनुहुन्छ, पान्नाहरू। कति गहिराईमा बुझेर बाले गीता पाठ गर्नुहुँदो रहेछ भन्ने लाग्यो चैतन्य महाप्रभुलाई। त्यसपछि सोध्नु भएछ, बाबा हजुरको पुस्तक पनि यस्तो छ, फाटेको पुरानो, चारैतिर धुजा धुजा पर्न लागेका छन्, कति पुरानो पुस्तक होला, खुब पाठ गर्नुहुँदो रहेछ, बडा प्रेम श्रद्धाले पाठ गर्नुहुन्छ जस्तो लाग्छ, आँखाबाट आँसु बगेका छन्। दुई चार अध्याय, दुई चार श्लोक अलि सुनिने गरी पाठ गर्नुहोस् न, म पनि सुन्न चाहन्छु हजुरले गरेको गीताको पाठ। भन्दा ती बाबाले भन्नुहुँदो रहेछ, प्रभुजी मैले अक्षर चिनेको छैन, मैले अक्षर चिनेको छैन, अनि यो पुस्तक लिएर किन पान्ना पल्टाइरहनु भएको छ, अनि के हेरिरहनु भएको छ त यहाँ? भन्दाखेरि हो गुरुजी, मैले अक्षर चिनेको छैन, यी संस्कृतका शब्दहरू मैले बुझ्दिनँ, जान्दिनँ, अक्षर फुटाउन सक्दिनँ, तर जब यो पुस्तक म अगाडि राख्छु, यी अक्षरहरूलाई हेर्छु, यसको भाव मैले उच्चारण गर्न त जान्दिनँ, तर प्रत्येक अक्षर अक्षरमा श्री कृष्णको दर्शन भइरहेको छ। महाभारतको युद्धमा भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिँदै गरेको त्यो दृश्य मलाई सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। भगवानले जुन हामीले पाठ गर्छौँ, कथा सुन्छौँ, त्यो दोहोऱ्याएको दोहोऱ्याइ गरेर मात्रै त्यति लाभ हुँदो रहेनछ, तर त्यो चिजको अनुभूति पनि हुनुपर्दो रहेछ क्या। भगवानले भन्नुभएको छ त के, सबै कुरालाई छोडेर मेरो शरणमा आओ भनेर जो कुरा भन्नुभयो अथवा जुन प्रसङ्गले, जुन कथाले हामीलाई ज्ञान दिन खोजेका छन्, ती चिजहरू हाम्रो जीवनमा थोरै भए पनि घट्दै जान थाले, व्यवहारमा हामी उतार्दै जान थाल्यौँ भने अनि त्यो सुन्नु सार्थक हुन्छ अरे। होइन भने जुन लाभ हामीलाई मिल्नु पर्ने हो त्यो लाभ मिल्न सक्दैन। हेर्नुहोस्, वास्तवमा जीवन परिवर्तन हुने भनेको सत्सङ्गले नै हो। फेरि वास्तवमा हाम्रो जीवन परिवर्तन हुने भनेको सत्सङ्गले नै हो। एक समय के भएछ भने एउटा जङ्गलको बीचमा एउटा सिंहले, सत्सङ्गको प्रभाव कस्तो हुन्छ, कुसङ्गतको प्रभाव कस्तो हुन्छ भन्ने कुरालाई म जोड्दैछु यहाँहरूको बीचमा। एउटा जङ्गलको बीचमा एउटा सिंहले एउटा बालकलाई जन्म दिएछ, बच्चालाई। नदी थियो, बालकलाई जन्म त दियो, त्यो सिंह त्यहीँ मरेछ। भर्खर जन्मेको बालकलाई नदीले बगाउँदै लिएर गयो। तलतिर एउटा गोठालाले भेडा चराइरहेको रहेछ, अलि तल त्यो सिंहको बालकलाई देखेछ।
दया नै धर्मको मूल हो, बचाउनु पर्छ। झम्मै हाम फालेर त्यो सिंहको बच्चालाई त्यो गोठालाले त्यहाँबाट उठाएर लिएर आयो, आफ्नो साथमा सँगसँगै घरमा लिएर गयो। अब भेडा चराउने बाख्रा चराउने गर्थ्यो, जसरी बाख्राको सेवा गर्थ्यो त्यसरी त्यो सिंहको बालकको पनि, सिंह साप यसको पनि सेवा गर्न थाल्यो हैन। अब त सँगसँगै त्यही खोरमै लगेर राखिदिन थाल्यो, बाख्राकै खोरमा भेडाकै खोरमा लगेर राखिदिन थाल्यो। घाँस खुवाउँछ, यस्तो जे बाख्राले खान्छन् त्यही खुवाउन थाल्यो। अब सानैदेखि त्यही संस्कार भएपछि अब त्यो सिंह बढ्दै गयो, उसैले पनि म्या म्या गर्न थालेछ। हुन त सिंहको बालक हो तर म्या म्या गर्थ्यो, उही बाख्रा जस्तै सँगै चर्न हिँड्थ्यो, यताउता दौडिने खेल्ने, जङ्गलमा चराउन जाँदा सँगै जाने। एकपटक यस्तै जङ्गलमा अब अलि ठुलो भयो, चर्न गएको बेलामा अर्को एउटा असली सिंहले देखेछ परैबाट। सब बाख्राहरू त भेडाहरू त चम्केर भागे। त्यो सिंहले त्यो बालकलाई पनि देख्यो, यो त बाख्रो जस्तो भागेको छ, मेरै बच्चो हो, हाम्रै बिरादरीको, फेरि सँगसँगै भाग्दैछ मसँग डराएर, यसलाई सोध्नु पर्यो। सिंहले दौड्दै गएर त्यही सिंहको बच्चालाई जसले सँगै पालेर राखेको थियो गोठालाले, त्यसैलाई पक्रेछ। हेर्नुहोस् है, अब बुझ्ने कुरा आउँदैछ, ध्यान दिनु होला। त्यसैलाई पक्रेछ र सोधेछ, ए म चाहिँ किन भागेको? यी बाख्राहरू यी भेडा पाठाहरू त डराए मर्नुपर्छ भनेर, तँ त मेरै छाउरो होस्, मेरै बच्चो होस्, आखिर किन डराएको? च्याप्प समातेर उसले आफूलाई चिनेको थिएन, नजिकै पानीको तलाउ रहेछ, च्याप समातेर लगेर त्यो पानीमा गाडिदिएछ पहिला, अनि माथिबाट त्यो पानीमा छाया देखाइदिएछ आफ्नो तस्बिर। उसले देख्यो, बल्ल पुरा जुङ्गा आएका, दारा भएका, म त बाख्रो जस्तो त रहेनछु, म त सिंह रहेछु। बल्ल आफूले आज आफूलाई चिन्यो उसले। अब त्यो बाख्राको पछि लाएर हिँड्न छोड्यो, जङ्गलमा बसेर दहाड गर्न थाल्यो, राजा भएर बस्न थाल्यो। त्यस्तै झैँ यो त एउटा कथा हो। हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हामीहरू पनि संसारको सङ्गत माया र मोहमा परेर त्यो सिंहको बालक पनि भेडाको सङ्गतले म्या म्या गर्दै हिँड्थ्यो, त्यस्तै चाहिँ हामी पनि संसारको सङ्गत व्यवहारमा माया र मोहमा परेर मेरो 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 म्या म्या उसले गरे जस्तै हामी पनि मेरो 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 म म भन्दा भन्दै जीवन बित्यो अरे। 84 लाख योनिमा सबैभन्दा उत्तम योनि भगवानले मनुष्य दिनुभएको हो। त्यो सिंह जस्तै हामी धाड्न सक्छौँ, जीवनलाई हामीले जन्म र मृत्युको चक्करबाट छुटाउन सक्छौँ भन्ने जुन मनुष्यत्वलाई नै भुल्यौँ अरे क्या हामीले। म्या म्या गर्दै मेरो मेरो गर्दै गर्दै आफ्नो जीवनलाई व्यतीत गरेका छौँ। सबैभन्दा पहिला संसारलाई चिन्नुभन्दा पहिला आफूलाई चिन्नु जरुरी छ अरे। म को हुँ, म कहाँबाट आएको हुँ, मेरो जाने ठाउँ कहाँ हो, यो कुरालाई बुझ्न जरुरी छ। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी, साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी। पूज्य खेमराज केशव शरण महाराजजीले बडा सुन्दर भजन कोर्नु भएको छ यही भावमा। कपिल देवहूतिको प्रसङ्गमा बडा दिव्य यही भावहरूलाई जोड्नु भएको छ। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी, साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी। साधनाको एउटा सुमार्गलाई छोडेर भविष्यलाई बिगारेर यो मनुष्य चोलालाई बर्बाद गरेर नबसौँ। दुईवटा आनन्द हुन्छन् अरे यो संसारमा। एउटा हुन्छ विषयको आनन्द, भौतिक आनन्द, सांसारिक आनन्द। अर्को हुन्छ संसारमा ब्रह्मानन्द। सामान्य विषय आदिको आनन्द त यो संसारका हरेक प्राणीले लिन सक्दा रहेछन् हेर्नुहोस्। तर वास्तविक यो भक्तिको आनन्द, प्रेमको आनन्द, ब्रह्मानन्द यो प्राप्त गर्नको लागि हामीले मनुष्य चोला नै पाउनु पर्दो रहेछ। अब त्यसको लागि के चाहियो? म जोड्दै थिएँ कुरा सत्सङ्गको।
अब त्यो आफूलाई चिन्न सक्ने कसरी बनिन्छ अरे भन्दाखेरि सत्सङ्गद्वारा, गुरुजनहरूको सङ्गतद्वारा, यस्तै यस्तै सुन्दर कथा प्रवचनहरूद्वारा, ध्यान मनन चिन्तनद्वारा। एउटा व्यापारीले दुईवटा सुगा बेचेछ, एउटा सुगालाई लगेछन् एकजना सन्तले, अर्कोलाई लगेछ एउटा कसाईले, हत्या गर्नेवालाले लगेर पालेर राख्यो। पछि बढ्दै गएपछि त्यही सुगा हो आखिरी। एउटाले राधे कृष्ण राधे कृष्ण भन्न थाल्यो, राम कृष्ण कहो भन्न थाल्यो। अर्काले जसलाई देखे पनि काट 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 मार मार भन्न थाल्यो। आखिर कसरी भन्दा सत्सङ्गको प्रभाव है। त्यही भएर जीवनमा सबैभन्दा ठुलो कुरा भनेको सत्सङ्ग रहेछ। यति सुन्दर पाँचौं महिनाको यो दिव्य सत्सङ्ग हाम्रो जीवनमा यो प्राप्त भएको छ। अवश्य पनि यहाँहरूको जीवनलाई यहाँहरूले कृतार्थ गर्नुभएको छ। यस्तो अवसर हामीले बारम्बार बारम्बार खोजेर पाइँदैन। यहाँ सुन्दर सुन्दर पद्म पुराणका प्रसङ्ग अन्तर्गत शौनक आदि ऋषिहरूलाई सुतनाम गरेका गुरुले पतिव्रता धर्मको विषयमा बडा सुन्दर यहाँ चर्चा गर्नुभएको छ। बडा दिव्य भाव छ यहाँ। पतिव्रता पति प्राण सदा पत्योर्हिते रता देवानामपि साराध्या मुनीनां ब्रह्मवादिना। पतिव्रता नारीमा जति शक्ति हुन्छ त्यति शक्ति संसारमा अन्य कुनै पनि कार्य अरू कुनै पनि धर्ममा हुन सक्दैन र त्यति धेरै शक्ति पतिव्रता नारीमा, पतिव्रता धर्ममा हुँदो रहेछ। हेर्नुहोस्, ब्रह्मा विष्णु महेशलाई बालक बन्नु पर्यो पतिव्रता धर्मकै कारणले गर्दाखेरि। अनुसुईयाको पासमा पतिव्रता धर्मलाई भङ्ग गर्नका लागि गएका थिए। ब्रह्मा विष्णु महेश बच्चा हुनु पर्यो। पतिव्रता धर्ममा त्यो शक्ति हुन्छ अरे। विवाह हुनुभन्दा पूर्व एउटी नारीले मेरो लागि यो श्रीमान योग्य छ कि छैन, जीवन साथी बन्न योग्य छ कि छैन भनेर बिसौँतिरबाट कुरा बुझेर राम्रोसँग बरु 6 महिना ढिलो विवाह गर्नु, तर राम्रैसँग बुझेर विवाह गर्नु अरे। तर विवाह भइसकेपछि ए यस्तो रहेछ उस्तो रहेछ भनेर अनेक वचन लगाएर अनि त्यो छोडेर हिँड्न थाली भने शास्त्रले त्यस्ता स्त्रीहरूलाई राम्रो मान्दैन। यहाँ त्यस्तो भनिएको छ, दुशीलो दुर्भगो वृद्धो जडो रोग्यो धनो पिबा। भाग्यमा ठिकै छ। भक्तवत्सल भगवानको आफ्नो भाग्यमा जे जस्तो पर्यो त्यसलाई राम्रोसँग व्यवहारलाई निभाएर बस्नु अरे। एउटा पुरुषले पनि आफ्नै पत्नीको भाव अभाव त्यो भावनालाई बुझ्न सक्नुपर्छ है। एउटा महिलाले पनि गर्नुपर्ने त्यो सम्मान गरे, दुवै पक्षको मेल भयो भने गृहस्थ जीवन भनेको बडा आनन्दमय बडा धन्य हुन्छ अरे। स्वर्ग खोज्न कहीँ जानु पर्दैन अरे। एक आपसमा मेल छैन भने, एक आपसमा विश्वास छैन भने, शङ्का उपशङ्काहरू मात्रै छन् भने गृहस्थ जीवन जस्तो नरक फेरि अरू केही हुँदैन अरे। फेरि यही विषयमा बडा सुन्दर यहाँ चर्चाहरू पतिव्रता धर्मको विषयमा बडा दिव्य चर्चा गर्नुभयो। र पद्म पुराणमा त बाबा आमाको त यति धेरै महत्त्व र महिमालाई यहाँ गाइएको रहेछ। हरेक पुराण हरेक प्रसङ्गमा त्यही अन्त्यमा गएर निचोड त्यही छ। यहाँबाट सुन्दर गणेशजीले आफ्नो माता पिताकै चरणलाई चारधाम मानेर, संसारका तीर्थ मानेर बस आफ्नो माता पिताको चरणमा शरणमा परेको बडा सुन्दर कथा छ। आउनुहोस् त्योभन्दा बिचमा छोटो एउटा नाम सङ्कीर्तनसँगै केही प्रविधि चिजहरूलाई पनि तयारी गरौँ र फेरि कथामा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवान
जय हो। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण
नारायण नारायण नारायण श्रीमन्नारायण
नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
हरि बोल।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
बद्री नारायण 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 मुक्ति नारायण नारायण नारायण
नारायण
नारायण
भजमन नारायण नारायण
नारायण श्रीमन्नारायण
नारायण नारायण
श्रीमन्नारायण
नारायण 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 श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण भगवान को पद्म महापुराण को
जय हो। जय हो।
एतस्मिन्नन्तरे पूर्वं व्यास शिष्यो महामुनिः नमस्कृत्य गुरुं भीष्म सञ्जयः परिपृच्छति। एक समयको कुरा हो, व्यास शिष्य श्री सञ्जयजी महाराजले प्रश्न गर्नुभएछ। के भनेर प्रश्न गर्नुभएछ भने, देवानां पूजनोपायां क्रमं ब्रूहि सुनिश्चितम् अग्रे पूज्यतमः कोशौ को मध्ये नित्य पूजने। हामीले हरेक कर्महरू गर्छौँ, पूजा आराधना गर्छौँ, सबैभन्दा अगाडि कसको पूजा गर्ने र किन गर्ने, सबैभन्दा अन्तिममा कसको पूजा गर्ने, कसको स्मरण गर्ने, यो कथा, यो भाव बताइदिनुहोस् भनेर बडा सुन्दर प्रश्न यहाँ राख्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। देवानां पूजनोपायं क्रमं ब्रूहि सुनिश्चितम् अग्रे पूज्यतमः कोशो को मध्ये नित्य पूजने। गुरुदेव, कसको अग्र पूजा गर्ने, कसको अन्तिममा पूजा गर्ने, अग्र पूजा किन गर्ने भन्ने कुरा प्रश्न गर्नुभयो। यहाँ व्यास नाम गरेका गुरुले आज सञ्जयजीलाई बताउनुहुन्छ र यही कुरा पुलस्त्यले भीष्मजीलाई बताउनु भएको छ। गणेशं पूजयत अग्रे त्वविघ्नार्थं परे त्विह विनायकत्वमाप्नोति यथा गौरी सुतो हि सः। हरेक पूजा आजा गर्दाखेरि सबैभन्दा अगाडि गणेशजीको पूजा गर्नुपर्दछ। किन भन्दाखेरि त्यो वरदान प्राप्त गर्नुभएको छ गणेशजीले। गणेशजीको पूजन गर्नाले हरेक कार्यहरू सिद्ध हुने गर्दछन्, विघ्नहरू आउँदैन। कहिलेबाट गणेशजीको पूजा अग्र सबैभन्दा पहिला हुन थालियो भन्दाखेरि विशेष यो माता पार्वतीले आशीर्वाद दिनुभएको रहेछ।
धेरै पुराणहरूमा यो प्रसङ्ग त आउँछ, तर त्यसको भाव केही कल्प कल्प भेदको अन्तरमा केही भावहरू फरक हुन्छ। यहाँ अब कसरी बताउनु भयो त भन्दाखेरि पार्वत्य जनयत पूर्वं सुतौ महेश्वरादिमोः सर्वलोकधरोः शूरौ देवौ स्कन्दगणाधिपौ। पार्वती माताका जब दुई पुत्र भए, स्कन्द र विनायक, गणेश र कुमार, यो कुरा थाहा भइसकेपछि सारा देवी देवताहरू अति हर्षित भयो अरे, अति प्रसन्न भयो अरे। सबैले पुष्प अक्षत आदि दुन्दुभीहरू बजाउन थाले, सबले उत्सवहरू मनाइरहेका छन्, बडा दिव्य आनन्द चलिरहेको छ, सबले आनन्द उत्सव मनाइरहेका छन्। अब यो कुरा थाहा भएर देवताहरू आउँदाखेरि एउटा मोदक यानि एउटा लड्डु पनि लिएर आएछन् त्यो उत्सवमा आउँदाखेरि। त्यो लड्डु कस्तो रहेछ भने अमृतले भरिएको बधाई स्वरूप ल्याएर दिए माता पार्वतीलाई। अब पार्वतीलाई लाग्यो यो लड्डु मैले कसलाई दिने, अब लड्डु एउटा छ, यो लड्डु मैले कसलाई चाहिँ दिने होला भन्ने जब मनमा लाग्यो, यसै दिने होइन, मैले अब परीक्षा लिन्छु, त्यसपछि यो यसलाई ग्रहण गर्ने पात्रता जोसँग देखिन्छ उसैलाई नै मैले यो मोदक, यो लड्डी मैले दिनेछु भनेर माता पार्वतीले सोच्नुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, सर्वशास्त्रार्थ तत्त्वज्ञः सर्वशास्त्रास्त्रकोविदः निपुणः सर्वतन्त्रेषु लेखनश्चित्रकृत्सुधीः। यो लड्डु मैले हेर बाबु हो उसैलाई दिन्छु जसले 100 सिद्धिहरूलाई प्राप्त गर्दछ। बडा धार्मिक बन्छ, 108वटा सिद्धिहरूलाई जसले प्राप्त गर्दछ त्यसले यो लड्डु खान पाउनेछ। अब कहीँ कहीँ के आउँछ भने संसारका तीर्थहरूलाई परिभ्रमण गरेर जो छिटो आउँछ उसले यो लड्डु खान पाउँछ भन्ने पनि प्रसङ्ग आउँछ कल्पभेद अनुसार। तर यहाँ के भन्नुभयो भने 100वटा सिद्धिहरूलाई जसले प्राप्त गर्दछ, पुत्रो धर्माधिकताम प्राप्य सिद्धि शतम व्रजेत, 100वटा सिद्धि जसले प्राप्त गर्दछ उसले यो लड्डु प्राप्त गर्दछ भनेर पठाउनुभयो। कुमारजीलाई लाग्यो, स्कन्दजीलाई लाग्यो, मैले तीर्थहरूको दर्शन गर्छु, त्यहाँ स्नान गर्छु, हर सिद्धिहरूलाई प्राप्त गर्छु भनेर तुरुन्तै मयूरमा चढेर हिँडिहाल्नुभयो। कुमारजीको वाहन मयूर थियो। बिचरा गणेशजीले के गर्ने, मुसो छ, अब चढेर जाउँ भने उसले कहाँ पुगाउँछ, मुसाको सवारी भयो। गएर चरणमा गएर साष्टाङ्ग दण्डवत गरेर अगाडि बस्नु भएको थियो। त्यति बेलासम्म त मयूरमा चढेर जो कुमारजी परिक्रमा गर्न जानुभएको, तीर्थ भ्रमण गर्न, छिटै फर्केर आइसक्नु भएछ। तर अगाडि को पुग्नुभयो? गणेशजी पुग्नुभयो। माताजी, गणेश अहिलेसम्म यहीँ छ, मैले त गएर सारा तीर्थ परिभ्रमण गरेर आइसकेँ, अब त्यो लड्डुको लागि पात्रता मसँग भयो, मलाई दिनुहोस्, त्यसमा मेरो अधिकार छ। गणेश, अनि तिमी किन गएनौ भन्दाखेरि आज यहाँ गणेशजीले बडा सुन्दर तरिकाले माताजीसँग बडा बिन्ती बिसाउनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, परतस्य तथा स्कन्दो मे देहि ते पूर्वं स्थितः ततस्तोतौ समीक्षाम्य पार्वती विस्मतां ब्रवीत्। गणेश भगवान गएर भन्नुभएछ, हे माताजी, हे पिताजी, संसारका सबै तीर्थहरू यदि बुझ्न सक्यो भने बाबा आमाको चरणमै हुँदो रहेछ। यदि आमाको त्यो चरणको सेवा गर्छ, बाबाको चरणको सेवा गर्छ भने उसलाई संसारका तीर्थहरू भ्रमण गरेको, अनेकौं सिद्धिहरू प्राप्त गरेको भन्दा अझै धेरै फल मिल्दो रहेछ। जबसम्म बाबा आमा साथमा छन् खुब मन लगाएर, खुब दिलदेखि खुब सेवा गर्नु अरे, अरू केही सिद्धि प्राप्त गर्ने कुनै जरुरत छैन।
सब पुण्य त्यही मातापिताको चरण धोएर जल खाँदाखेरि, उनै मातापिताको चरणको सेवा गर्दाखेरि त्यो सब पुण्य गरेको, तीर्थ गएको फल प्राप्त हुँदो रहेछ। यहाँ के भन्नुभयो त भन्दाखेरि पित्रोरर्चा परस्यैव कलाम नार्हन्ति षोडशीं तस्मात् सुत सता देशो देशो अधिकम शतगुणैरपि। संसारका सबै तीर्थहरू घुम्दाखेरि जति पुण्य मिल्ने हो र मातापिताको सेवा गर्दाखेरि जति पुण्य मिल्छ, त्यो मातापिताको सेवा गर्दाखेरि मिल्ने पुण्यको 16 भागमा एक भाग पनि हुँदैन अरे अरू संसारका सबै तीर्थहरूको दर्शन गरेको। त्यही भन्नुभएको छ यहाँ, नारहन्ति षोडशीं कलाम, कलाम नारहन्ति षोडशीं, 16 कलामा एक देव निर्मितम अस्यैव कारणादस्य अग्रे पूजा मखेषु च। तसर्थ आज हे कुमार, हे स्कन्द, तिमीले तीर्थयात्रा गरेर त आयौ, तर यो गणेशले हाम्रो परिक्रमा गरेर हाम्रो चरणको सेवा गरेर यहाँ बसेको छ, तिमीभन्दा अगाडि यही उपस्थित भयो। तसर्थ यो मोदकको लागि बस अधिकार यही गणेशलाई छ, मैले उनीलाई दिन्छु। वेदशास्त्रस्तवादौ च नित्यं पूजा विधासु च पार्वत्या सह भूतेषु ददौ तस्मै वरं महत्। तसर्थ यो मैले अब गणेशलाई दिन्छु। अब सबैभन्दा पहिला यो मोदकमा त्यस्तो शक्ति छ, ठुला ठुला मुनिहरूमा जुन शक्ति प्राप्त हुन्छ, जसले मोदकलाई पान गर्छ त्यो शक्ति त्यो व्यक्तिलाई प्राप्त हुन्छ। अनेकौं प्रकारका सिद्धिहरू त्यो व्यक्तिलाई प्राप्त हुन्छ जसले यो मोदकलाई ग्रहण गर्छ, यो लड्डुलाई ग्रहण गर्दछ। त्यो सारा शक्ति गणेशमा अब आजबाट प्राप्त हुनेछ भनेर आज त्यो लड्डु दिनुभयो। र अग्र पूजा पनि नै गणेशको हुनेछ। सबै कार्यहरूमा यदि कसैले गणेशको पूजा नगरिकन, गणेशको ध्यान नगरिकन कुनै कार्य प्रारम्भ गर्छ भने त्यो कार्य पूर्ण हुन सक्दैन। अनेकौं प्रकारका केही न केही विघ्न आएरै छोड्छ त्यो कार्यमा। सबैभन्दा अगाडि गणेश भगवानको पूजा गर्नु, श्री गणेशाय नमःबाट सुरु गर्नु अरे। अन्त्यमा कसलाई स्मरण गर्नु भन्दाखेरि ओम अच्युताय नमः, ओम अच्युताय नमः भनेर फेरि कार्यलाई विश्राम गर्नु अरे, हैन? हामी त्यही गर्छौँ नि, अरू त अरू श्राद्धमा पनि यही भनेर बल्ल हामीले सक्छौँ कर्मलाई। अन्तिममा भगवान अच्युतको नामलाई स्मरण गर्नु पर्दछ, भक्तवत्सल भगवानको। र गणेशजीका विशेष गरेर 12वटा नामहरू छन्, प्रधान विशेष नामहरू। यदि ती 12वटा नामलाई जसले नित्य प्रति उच्चारण गर्छ, पाठ गर्दछ भने त्यसलाई ठुला ठुला अश्वमेध आदि यज्ञहरू लगाएको जस्तै फल हुन्छ अरे। कुन कुन हुन् ती मन्त्रहरू, नामहरू? बडा सजिलो छ, यहाँहरूले पनि गाउन उच्चारण गर्न सक्नुहुन्छ। स्तोत्रं तस्य प्रवक्ष्यामि नाहं द्वादशकं शुभम् ओम नमो गणपतये मन्त्र एष उदाहृतः। गणपतिर विघ्नराजो लम्बतुण्डो गजाननः द्वैमातुरस्य हेरम्ब एकदन्तो गणाधिपः। विघ्नकार्याच कर्म कर्णः पशुपालो भवात्मजः। द्वादशैतानि नामानि प्रातरुत्थाय पठे। बिहान उठेर स्नान गरेर गणेशका यी 12वटा नामहरू जसले उच्चारण गर्दछ भने उसको जीवन मङ्गलमय हुन्छ। मृत्यु पश्चात उसले स्वर्गमा भगवानकै धाममा वास पाउने गर्दछ भन्नुभयो। मैले श्लोकमा त भने यहाँले बुझ्नु भएन होला कुन कुन नामहरू रहेछन् भने ओम गणपतये नमः, ओम विघ्नराजाय नमः, ओम लम्बतुण्डये नमः, ओम विनायकाय नमः, ओम चारुकर्णाय नमः, ओम पशुपालाय नमः, ओम भवात्मजाय नमः, ओम गजाननाय नमः।
द्वैमातुर, हेरम्ब, एकदन्त, गणाधिप, यी 12वटा नामहरूलाई निरन्तर पाठ गर्नु पर्यो। यदि सबै याद भएन भने यिनीहरू मध्येमा पहिलो नाम, प्रथम नाम ओम गणपतये नमः, यही मात्रै भए पनि नित्य जप गर्नु, बिहान स्नान गरेर हरेक कार्यलाई प्रारम्भ गर्दै गर्दाखेरि कार्य सिद्ध हुन्छन्, जीवनमा विघ्न बाधाहरू आउँदैनन् भनेर बडा दिव्य तरिकाले यो पाठलाई, यो कथालाई श्रवण गराउनु भएको छ। गणेशजीले के भन्नुभयो? माता पिताको चरण नै चार धाम रहेछ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट यो संसारमा ल्यायो। तसर्थ हे माता, हजुर नै जननी हो, हजुर नै तीर्थ हो, हजुर नै सब थोक हो। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। यहाँबाट हो। आमा तिमी देवी हो, आमा
तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो। माया दियो, ममता दियो, माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो। आँसु पिएर अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। आँसु पिएर अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो भगवान संसारमै छैन। आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो। माया दियौ, ममता दियौ, माया दियौ, ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हो, आमा तिमी देवी हो।
कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ।
चाहिँदैन कुनै चिज
तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। भाग्यमा नै छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी। आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो। माया दियौ ममता दियौ, माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो, आमा तिमी देवी हो।
भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को पद्म पुराणमा दर्जनौं यस्ता प्रसङ्गहरू छन् जसले अन्त्यमा लगेर बाबा आमाको महत्त्वलाई बुझाउने प्रयास गरेका छन्।
जय हो, जय हो।
यहाँ पनि गणेशजीलाई यो सुन्दर कथाहरू श्रवण गराएर, यो प्रसङ्ग सुनाएर महत्त्व के को बुझाउनु हो? माता पिताको सेवाको, हैन? हिजो पनि कति सुन्दर गौमाताको कथाबाट हामीले त्यसको पनि निचोड त्यही थियो, हैन? नास्ति समो नास्ति देव समो, माता समान कुनै देवता छैनन्, यही भाव थियो। आजका यी प्रसङ्गहरू पनि यही छन्। त्यही भएर हजुरहरूले भजनमा त खुब गाउँछौँ हामी, सेवा गर्नु बाबा आमाको, होइन? तर व्यवहारमा पनि यदि त्यो भयो भने जीवन आनन्दमय हुन्छ। लामो भजनहरू यहाँहरूले अलि बुझ्नुहुन्न, होइन? यहाँहरूले गाउने भजन गाउँछ अब यो काम पछि गर्नु पर्यो। हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा। यता बन्द गर्नु पर्यो, एकछिन बन्द गर्न लगाउनु पर्यो, एकछिन बन्द गर्नु न, एकछिन। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, बाबा आमाको कीर्तन गर्नु श्री रामको। भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को।
जय हो, जय हो,
ल अब शान्त भौँ फेरि सबैजना। यहाँ अब रुद्राक्षको बडा सुन्दर महिमालाई बताउनु भएको छ। कति मुखे रुद्राक्ष धारण गर्दा, पूजा गर्दा, दर्शन गर्दा कस्तो कस्तो फल मिल्छ भन्ने कुरा बडा सुन्दर प्रसङ्गहरू यहाँ रहेका छन्। यहाँहरूलाई म संक्षेपमा बताउने प्रयास गर्नेछु र ध्यानसँग यहाँहरूले पनि श्रवण गर्नुहोला। भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को।
जय हो, जय हो।
सामान्य एकः परः पुण्यो मर्त्यलोके द्विजोत्तम सुलभो मर्त्यपूज्यस्तु मुनीनां च तपस्विनी। यो संसारमा, यो पृथ्वी मण्डलमा सबैभन्दा धेरै पूजनीय को व्यक्ति हुन्छ अरे भने जसले रुद्राक्षको माला धारण गरेको छ त्यो व्यक्ति स्वतः पूजनीय हुन्छ अरे है, जसले रुद्राक्षको माला धारण गरेको छ। अब रुद्राक्ष पनि अलग अलग एक मुखेदेखि लिएर 14 मुखेसम्म हुँदा रहेछ। कुन रुद्राक्षको महिमा, यहाँ तुलसीको महिमा, रुद्राक्षको महिमा, हैन, गंगाको महिमा, कृष्णा गण्डकीको महिमा, शालग्रामको महिमा, प्रत्येक महिनाको मासको महिनाको महात्म्य, जन्माष्टमीदेखि लिएर अनेकौं प्रकारका पर्वहरूको महिमा, धेरै कुराहरू छ यहाँ। अब सबै कुरा अति विस्तार गरेर सम्भव हुँदैन। 55,000 श्लोक छ हैन, 7 दिनको समय छ, त्यो पनि 3 घन्टा छ दिनमा। त्यसमा पनि अब अलिअलि भजन पनि गाउनै पर्यो, फेरि हजुरहरूलाई हाई हाई आउँछ कि भन्ने डराउनै पर्यो फेरि हैन, अलिअलि भजन पनि जोड्नै परेको छ। त्यो गर्दा अब कतिपय प्रसङ्गहरूलाई संक्षेपमा त कतिलाई विस्तारमा गर्दै गर्दै सबैको फेरि 55,000 श्लोकको सार फेरि हामी बताउँछौँ, निचोडलाई त हामीले बताउँछौँ। यहाँ बडा दिव्य तरिकाले रुद्राक्षको महिमाको कथा आज छ, भोलि आउँछ अथवा पर्सिको दिनमा आउँछ। शालग्रामको त यति दिव्य महिमा छ, कृष्णा गण्डकीको, शालग्रामको, मुक्ति क्षेत्रको, देवघाट धामको, पद्म पुराणमा बडा सुन्दर महिमालाई गाएको छ। त्यस्तै आजको प्रसङ्गमा यहाँ रुद्राक्षको विशेष चर्चा गर्नुभयो। सचेसान समो लोके मखे सर्वत्र गोचरः। के भयो? सचेसान समो लोके मखे सर्वत्र गोचरः यत्र तिष्ठत्यसौ विप्र रसदेश पुण्यवान भवे। जसले रुद्राक्षको माला धारण गरेको हुन्छ, जसले रुद्राक्षको माला जप गरेको हुन्छ, त्यसलाई अनेकौं प्रकारका ठुला ठुला यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुने हो त्यो फल प्राप्त हुँदो रहेछ। तर एउटा कुरा ध्यान के दिनु पर्दो रहेछ भने त्यो माला जप्ने क्रममा हामीले कहिले पनि थोरै पनि खण्डित भएका, किरा लागेका, पुवाल परेका हुन्छन् नि, त्यस्ता मालाहरू कहिल्यै नजप्नु अरे। त्यस्तो माला जप्दाखेरि फल प्राप्त हुँदैन, उल्टै दोष लाग्छ अरे है। र त्यो माला बनाउँदाखेरि त्यो बीच बीचमा ग्रन्थीलाई जोड्नु, अनि बल्ल अर्को मालाको दाना हामी गाँच्दै जाँदाखेरि एउटा रुद्राक्ष र अर्को रुद्राक्षको बीचमा एउटा ग्रन्थी हुनुपर्छ अरे, गाँठा छुट्याउने अलग अलग। पहिला एउटा माला राख्ने, रुद्राक्ष राख्ने, त्यसपछि बीचमा ग्रन्थी गाँठो पार्ने एउटा, अनि फेरि बल्ल अर्को रुद्राक्ष राख्ने। त्यो ग्रन्थीयुक्त हुनु पर्दो रहेछ रुद्राक्षको माला। अनि जप गर्दाखेरि यो चोरी औँलाले र यो कान्छी औँलाले सकेसम्म मालालाई स्पर्श नगर्नु।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। सकेसम्म यो तीनवटा औँलाले मात्रै जप्ने प्रयास गर्नु र जप गर्दाखेरि सङ्ख्या राखेर जप गर्नु अरे, मैले कति जपेँ भनेर। सङ्ख्या नराखिकन गरेको जप त्यति फलदायी मानिँदो रहेनछ। पद्म पुराण अनुसार के भन्नुभयो भने संख्यातम यज्जपेन मन्त्र मसंख्यातम च निष्फलम सर्वेषामेव देवानां जपेन मन्त्र रम स्वमालया। जप गर्दाखेरि आखिर भगवानकै नाम लिएको हो क्यारे भनेर यसै पनि जप्ने त आदत हुन्छ है। खालि अरू अरूको कुरा काट्नुभन्दा, अरू अरूको चर्चा सोच्नुभन्दा त भगवानको नाम लिएको राम्रो हो, तर पूर्ण हामीलाई फल मिलोस् भन्नका निमित्त झोलीमाला लिएर टक्क यसो झोलीमाला लिने साथमा अनि सँगै सङ्ख्या राखेर जप्नु। जब यसरी जप्दै जानु, ओम नमः शिवाय ओम नमः शिवाय हुन्छ कि होइन, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण हुन्छ कि, हजुरहरूलाई जे सजिलो लाग्छ जप्दै जानु। टक्क माला पुरा भएपछि, एक माला पुरा भएपछि एउटा यो साइडमा फेरि राख्ने निशाना टक्क सार्नु यसलाई, फेरि जप्दै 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 जानु, फेरि अर्को माला पुरा भएपछि अर्को निशाना राखिदिनु। जब यहाँ 10वटा पुरा हुन्छन् 1000 पुग्छ, अनि यता 1000 भयो है भनेर फेरि यताकोलाई सार्नु। फेरि यसरी निशाना पनि राखेर जब सङ्ख्या राखेर हामी जप गर्छौँ भने त्यसको पूर्ण फल मिल्दो रहेछ। अब मालै भएन भने हुन्छ, त्यसो पनि गर्न मिल्छ है। कृष्ण कन्हैया लालको, श्याम सुन्दर भगवानको, संख्यातम यज्जपेन मन्त्र मसंख्यातम न निष्फलम। यहाँ त निष्फल नै हुन्छ भनिदिनु भयो, संख्या नराखिकन गरेको जप निष्फल हुन्छ नै भन्नुभएको छ। तर अरू बाहिर चिन्तन गर्नुभन्दा बिना संख्या नराखिकन पनि भगवानकै चिन्तन आयो भने त्यसले हामीलाई लाभ त केही न केही दिन्छ नै। भक्तवत्सल भगवानको। अब कस्तो ठाउँमा बसेर जप गर्दाखेरि अझै धेरै पुण्य हुन्छ भन्ने कुरा लेख्नु भएछ। सबै व्यवहारिक कुराहरू छन् यहाँ, धेरै कुराहरू हामीलाई दैनिक जीवनमा प्रयोग गर्न पर्ने कुराहरू छन्। प्रयतः सकले तीर्थे कोटि कोटि गुणं भवेत् शुद्ध्यायामेव भूम्यां तु मेध्यके वृक्षमूलके। हामीले जप गर्ने क्रममा तीर्थमा बसेर, मन्दिरमा बसेर, भगवानको मन्दिरको अगाडि बसेर, तीर्थमा बसेर, कुनै ठुलो नदीको किनारमा बसेर यदि जप गर्यौँ भने कोटि कोटि गुणम भवेत्, करोडौँ गुणा अधिक फल मिल्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, कृष्ण कन्हैया लालको।
जय हो।
यसरी शुद्ध्यायामेव भूम्यां तु मेध्यके वृक्ष मूलके, अझै बेलको रुखमुनि बसेर, है बेलको रुखमुनि बसेर जप गर्ने त्यस्तो अवसर मिल्यो भने त साह्रै राम्रो हुन्छ अरे। अझै करोडौँ के 10-20 करोडौँ अधिक गुणा फल मिल्दो रहेछ। भक्तवत्सल भगवानको। गाईको गोठमा बसेर पनि हामीले जप गर्यौँ भने तीर्थमा भन्दा पनि अझै धेरै फल प्राप्त हुन्छ भनेर लेख्नुभयो। भजन गाउँ, भजन गाउँ, एकछिन भजन गाउँ है सबैजना। बाबु लाइभ एकछिन अलिक कम गर्नु, त्यो काम काट्ने कुरा सकेपछि अनि बल्ल जोडौँ है। भजन गाउँ एकैछिन।
बन्द गर्नु।
राधा सर्वेश्वर भगवानको, श्याम सुन्दर भगवानको।
जय हो।
हरे हरे राम। बेलपत्रको घारी, बेलपत्रको घारी, शिवजीको फुलबारी, बेलपत्रको घारी, बेलपत्रको घारी, बेलपत्रको घारी, शिवजीको खोलबारी बेलपत्रको घारी।
बेलपत्रको घारी, बेलपत्रको घारी, बेलपत्रको घारी, बेलपत्रको घारी, शिव बेलपत्र।
भक्तवत्सल भगवान को हरे। उदय सलल उदय सलल गंगा जल निर्मल उदय सलल उदय सलल उदय सलल गंगा जल निर्मल उदय सलल।
उदय सलल, उदय सलल, गङ्गा जल निर्मल, उदय सलल, उदय सलल, उदय सलल, गङ्गा जल निर्मल, उदय सलल। हरि बोल। उदय सलल, उदय सलल, गङ्गा जल निर्मल, उदय सलल, उदय सलल, उदय सलल, गङ्गा जल निर्मल, उदय सलल, उदय सलल, उदय सलल, गङ्गा जल निर्मल, उदय सलल, उदय सलल, गङ्गा जल निर्मल, उदय सलल।
भक्तवत्सल भगवान को
जय।
हरे। सिरै मुक्तिनाथ काली गंगा कागवेनी, सिरै मुक्तिनाथ काली गंगा कागवेनी, सिरै मुक्तिनाथ काली गंगा कागवेनी, सिरै
श्री मुक्तिनाथ श्री मुक्तिनाथ मुक्तिनाथ काली गङ्गा कावेरी,